हेलो, राम, सुन त, म अर्को हप्ता नेपाल जाँदैछु। एकचोटि सबैजना साथीहरूलाई भेटेर साँझ खाना खाने प्रोग्राम राख्नु पऱ्यो। नेपाल जाँदैछु, अब फेरि भेट हुने कहिले हो थाहा छैन होइन। सबैजना साथीहरूलाई एकचोटि भनेर साँझ खाना खाने प्रोग्राम राख्नु पऱ्यो है। साथी सुन त, त्यो विकासको बर्थडेमा एकजना गिटार बजाएर नाच्ने भाइ थियो नि, गिटार बजाएर गीत गाएर नाच्ने भाइ थियो नि, उसलाई पनि भन है। त्यो दिन निकै रमाइलो गरेको थियो त्यो भाइले। ल ल हुन्छ है त, ल भाइ, ल भाइ। ल भाइहरू, सबैजना भर्खर आएको छ कोरिया, सबैजना मिलेर बस्नु। फेरि कोरिया रमाइलो छ भनेर सबैजना दारू र पारुको पछाडि लागेर चाहिँ नहिँड्नु। आफू त कोरिया आएको पनि 12 वर्ष भइसकेछ, अब कति बस्नु कोरिया। त्यसैले अर्को हप्ता म नेपाल जाँदैछु, तिमीहरू पनि कोरियाको बसाइसम्म चाहिँ राम्रोसँग मिलेर बस्नु।
हे दाइ, के जानुहुन्छ नेपाल अहिले नै? एक दुई साल बस्नुहोस्, सँगै जाउँला।
होइन भाइ, अब कोरिया नबस्ने, 12-12 वर्ष भइसक्यो। 2-4 वर्ष अरू गऱ्यो भने त नेपालमा सरकारी जागिरको पेन्सनै पाएको थियो। त्यसैले अब कोरिया नबस्ने, बरु आफ्नै देशमा गएर केही गर्नुपर्छ।
हो दाइ, ठिक गर्नुभयो तपाईँले। 12 वर्षमा खोला त फर्किन्छ भन्छन्, फेरि भाउजू त।
ल दाइ, तपाईँ त जान थाल्नु भएछ, अलिकति पैसा पठाउनु पर्ने थियो, कसरी पठाउने होला?
कहाँबाट भन्नु नि, ब्याङ्कबाट पठाउने। अहिले रुममा बसी बसी मोबाइलबाटै पैसा ट्रान्सफर गर्न सकिन्छ।
ब्याङ्कबाट त महँगो पर्छ अरे दाइ, बरु तपाईँले चिनेको कोही हुन्डीवाला छैन, कन्ट्याक्ट गराइदिनु न।
किन नहुनु नि भाइ, मेरै साथी हुन्डीवाला यहीँ छ। बरु कति छ र पैसा पठाउनलाई?
त्यस्तै नेपाली 10 लाख जति होला दाइ।
त्यसो भए भइहाल्यो नि त, मेरै साथीसँग पठाऊ।
हेर भाइ, आजसम्म करोडौँ कारोबार गरिसके, फरक परेको छैन। तिमी त साथीको भाइ रहेछौ, दुई चार पैसा सस्तै गरिदेऊला। अहिलेसम्म गरेको कारोबार भनेको टाइममा पैसा पाएको छ, हुन्डीबाटै पठाऊ। म एकाउन्ट नम्बर दिन्छु, मेरोमा ट्रान्सफर गरिदेऊ, भोलि नै पाउँछु।
ब्याङ्कबाटै पठाऊ भाइ, ठुलो रकम रहेछ, भोलि नेपाल के हो कसो हो, भरपर्दो माध्यम ब्याङ्कबाटै पठाऊ। ह्या, तँ पनि छोडिदे यस्तो काम, तँ आफै बोकेर जाने होइन त्यो पैसा नेपाल, भोलि तैँले नै अरू कसैलाई दिने हो, त्यसले खाइदियो भने त तँ डुबिस् नि केटा।
ल भाइ, मैले भनिहालेँ सस्तोमा गरिदिन्छु भनेर, अब तिम्रो विचार गर। मेरो भोलि बिहान पार्टीलाई पैसा बुझाउनु जानुपर्ने छ, त्यसैले केटा रमाइलो गर्दै गर है त। म चाहिँ अब सुत्छु ल, म लागेँ है त भाइ, विचार गर।
कति सम्झाउने त्यसलाई, जति सम्झाए नि मान्दैन। उसको पछाडि ठुलो गिरोहको हात छ, कुन दिन उनीहरूले पैसा डुबाइदिन्छ, त्यहाँबाट चाहिँ बल्ल चेत पाउँछ। हेर भाइ, तिमी पनि विचार गर, दिनका दिन हुन्डीवालाहरू भागेको न्युज सुनिरह होला। अब मैले त के भन्नु, ठुलो रकम रहेछ, आफैले विचार गर।
मेरो पनि सल्लाह त्यही हो भाइ, ब्याङ्कबाटै भरपर्दो माध्यमबाट पठाऊ। हुन त त्यो हाम्रो साथी पनि हो, तर पनि हुन्डीबाट नपठाइकन ब्याङ्कबाटै पठाऊ।
ल भाइ, तिमीले आफ्नो विचार गर। मान्छे चिनाइदिइहालेको छु, मैले पनि धेरै वर्ष उसैसँग कारोबार गरेँ, खै अहिलेसम्म केही भएको छैन। काठमाडौँमा 5 तले घर बनाइराखेको छु, अब जाने हो त्यही घरमा बसेर मजाले आराम गर्ने हो। मान्छे विश्वासिलो छ, मलाई चाहिँ खासै फरक पर्ला जस्तो लाग्दैन। ल भाइहरू, कुरा जति गरे पनि यस्तै हो। अब रातको 2:30 पनि भइसक्यो, अब सुत्नुपर्छ। अब चाँडचाँडै पैसा कमाएर उतै नेपालतिर आउने, उतैतिर रमाइलो गर्नुपर्छ है त।
हवस् हवस् दाइ, हुन्छ हुन्छ।
है त, अब सुतौँ।
हवस् त, हवस्।
ल।
ल दाइ।
तनाव भो, तनाव।
आएको यो फोन पनि। फोन पनि आएको आइछ। त्यत्रो 2-2 करोड पैसा पार्टीलाई बुझाएँ, हेर यत्रो पैसा अब मैले कहाँबाट ल्याएर तिर्ने होला। बर्बाद भए, डुब्यो साला। साथीहरूले त यस्तो काम नगर भनेका थिए, मान्नेन। छिटो छरितो गरी पैसा कमाऊ भनेको, साला बर्बाद भएँ म। कहाँबाट ल्याएर तिर्ने होला त्यत्रो पैसा? हे नराम्रोसँग डुब्यो। छिटो छरितो गरी पैसा कमाउनलाई हुन्डीको कारोबार गरियो। साला पार्टी पैसा खाएर कहाँ गयो कहाँ गयो, सबले फोनमा थर्काएका छन्। कहाँबाट ल्याएर तिर्ने होला मैले त्यत्रो पैसा? उफ, तनाव तनाव। एकचोटि घरतिर कुरा गर्नुपर्ने भयो।
हेलो।
हेलो बुवा, सन्चै हुनुहुन्छ?
बाबु सन्चै छ, तँ सन्चै छस्?
अँ, मलाई एकदम ठिक छ बुवा। अनि बुवा सुन्नु न, त्यो अस्ति हामीले एउटा जग्गा लिएको थियो नि, त्यो बेच्यो भने कति जति आउला हो?
खोइ हामीले किन्न त यहाँ घर जग्गा कारोबार धमाधम राम्रो चल्यो, त्यतिखेर त राम्रै थियो, अहिले त धेरै आयो भने आउँछ बाबु, किन र?
होइन बुवा, यसो कस्तो रहेछ जग्गाको भाउ भनेर बुझ्नलाई।
अँ।
ल त ल बुवा, म अलिक बिजी छु।
अनि अरू सबै ठिकै छ?
अँ ठिकै छ बुवा, म अलिक बिजी छु, पछि कुरा गर्छु नि है।
अँ। हवस् हवस्, हुन्छ हुन्छ, ल ल, आफ्नो ख्याल गर ल।
ल त ल ल ल बुवा, ल बाई। उफ, केही उपाय भएन। आफूले कमाएको सबै बेच्दा पनि 60-70 लाखभन्दा बढी नआउने रहेछ। डुबे, नराम्रोसँग डुबे। रातभर फोन आउँछ, कहिले पैसा पाउँछ नेपालमा, कहिले पैसा पाउँछ नेपालमा भनेर। तनाव भयो, यसरी सुत्न नि सकिन्न। अब यही स्लिपिङ ट्याब्लेटको भरमा यही स्लिपिङ ट्याब्लेट खाने हो अनि सुत्ने हो, नभए सकिन्न। दाइ आज कामबाट चाँडै आउनुभएको?
आज अलि ज्यान ठिक भएन अनि म त चाँडै नै आएँ भाइ।
ए हो र दाइ,
अनि तिम्रो सक्यो काम?
काम सक्यो दाइ, काम सकेर आएको, लास्ट थके लाग्छ दाइ।
ल ल।
त लास्ट गाह्रो भयो दाइ।
होटेलले अर्कै सेक्सनमा लगेर काममा हालिदियो।
गाह्रो हुन्छ नि भाइ, सधैँ गरिरहेको हुन्छ सेक्सन फरक पारेर काम गर्नु त। अनि भाइ तिमीले अस्ति पठाएको 10 लाख पायो त? म त बिजी बिजी भएर सोध्नै बिर्सेछु।
दिएकै छैन दाइ अहिलेसम्म। तनावै तनाव छ, घरबाट फोन गरिरहेछन्, अहिलेसम्म दिएको छैन, फोन पनि उठाउँदैन।
तिम्रो पैसा डुब्यो भाइ।
किन रे दाइ?
तिमीले पैसा पठाएको हुन्डीवालाले त सुसाइड हानिदिइसकेछ।
ए हो र, होइन होला।
न्युजमा यही आइरहेको छ हेर।
ए हो त रहेछ दाइ। ल दाइ, म त बर्बाद भएँ दाइ, साथीहरूसँग ऋण काटेर पैसा पठाएको अहिलेसम्म दिएको छैन मान्छेमा, बर्बाद भएँ दाइ म त। के गर्ने होला दाइ अब?
मैले तिमीलाई त्यतिखेरै भनेको हुन्डीबाट पैसा नपठाऊ, दुई चार पैसाको लोभ नगर भनेर। तिमीले ब्याङ्कबाट पठाएनौ, हुन्डीबाट पठायो। अब तिम्रो पैसा आउँदैन भाइ।
हो त दाइ, सस्तो हुन्छ भनेर पठाइहालियो, अहिले त बिजोग बनायो नि दाइ, मलाई त बर्बाद पार्यो नि दाइ, डुबायो।
भयो भाइ, टेन्सन नलिक, अब जे हुनु भइगयो।
पुऱ्याइदिन्छ अहिलेसम्म, बर्बाद भयो दाइ, बर्बाद पार्यो हुन्डीवालाले, ठग्यो दाइ मलाई, बर्बाद गर्यो दाइ।
अबदेखि यस्तो हुन्डीबाट पैसा पठाउने काम नगर। अब त आँखा खोल्यो नि, अब त ब्याङ्कबाट मात्रै पठाउने काम गर।
हेर्नु त, हेर्नु दाइ, त्यो नारायण दाइ होइन?
कहाँ हुन्छ, 2 वर्ष अगाडि घर गएको मान्छे।
केटालाई अझै 10 लाखको झट्का हानेर होला नि। होइन, नारायण दाइ नै हो क्या हो?
बोला त बोला एकचोटि।
ओ नारायण दाइ,
5 तला घरमा आनन्दले रेस्ट गर्छु भनेर गएको मान्छे फेरि यो घाममा कता हो?
यस्तै हुँदो रहेछ भाइ, आउनु, बसेर गफ गरौँ।
हजुर। अनि दाइ, के पऱ्यो त्यस्तो फेरि कोरिया नआइ नहुने?
के हुनु नि भाइ, हुन्डीले गर्दा बर्बाद भयो नि भाइ म। त्यत्रो 10-12 वर्ष बसेर पैसा कमाइयो, काठमाडौँमा 5 तला घर पनि बनाइयो, पछि सबै सरकारले छानबिन गर्यो, आय स्रोत खोज्यो, फेरि आफूसँग देखाउने स्रोतहरू केही पनि थिएन, सबै पैसा हुन्डीबाट पठाएको थियो। मेरो त घरै गयो नि भाइ, अनि फेरि कोरिया आउन बाध्य भएँ भाइ म।
हामीले त त्यति बेलै भनेको नि दाइ तपाईँहरूलाई, मान्नु भएन। तपाईँले चिनाएको साथीसँग उसले 10 लाख पठाएको डुब्यो, अहिले 6 महिना डिप्रेसनको औषधि खाएर बल्ल ठिक भइरहेछ।
त्यस्तै भयो भाइ। अब हामी त बिग्रियो बिग्रियो, अब आउनेहरू सबैलाई चाहिँ अब सजग गराउनु पर्छ भाइ।
हो दाइ, सबैलाई भन्नुपर्छ दाइ।
हो, अब हामीले सबैले आफ्नो ठाउँबाट सबैलाई सचेत गराउनु पर्छ र तपाईँहरूले पनि यो भिडियो सेयर गरेर सबैलाई सहयोग गरिदिनु होला।
विदेशमा रगत र पसिना बगाइरहनुभएका लाखौँ लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यस घटनामा देखाएका पात्रहरू केवल काल्पनिक पात्र मात्रै हुन्। यसै गरी हुन्डीबाट फसेर आफ्नो घरबार बिल्लीबाठ बनाएका कैयौँ उदाहरणहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन्। त्यसकारणले आफूले विदेशमा कमाएको दुई चार पैसा वैधानिक माध्यमबाट नेपाल पठाएर आफू र आफ्नो परिवारलाई सुरक्षित बनाऊ, आफू पनि सचेत बनाऊ, अरूलाई पनि सचेत बनाऊ। धन्यवाद।
कोब्रा प्रोडक्सन, दक्षिण कोरिया।